तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियोहरु त अपलोड गर्नुहुन्छ, अपलोड गरिसकेपछि केही समयपछि तपाईहरुले ती भिडियोलाई पब्लिस पनि गरिदिनुहुन्छ। पब्लिस गरिसकेपछि ती भिडियोहरुमा किन भ्युज आइरहेको छैन, किन तपाईहरुको च्यानलमा सब्स्क्राइब बढिरहेको छैन, किन तपाईहरुको च्यानल ग्रो हुन टाइम लागिरहेको छ, तपाईहरुलाई थाहा छ। तपाईहरुले आफ्नो युट्युब च्यानलमा भएका भिडियोहरुमा थम्बनेल एड गर्नुभएको छैन। थम्बनेलले गर्दा भन्दा नै तपाईको युट्युब च्यानल ग्रो हुने, सब्स्क्राइब आउने, त्यसपछि लिएर तपाईको युट्युब च्यानल छोटो समयमा नै एकदमै ग्रो हुने यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। जुन थम्बनेल अपलोड गर्नुहुन्छ नि, तपाईले सेट गर्नुहुन्छ नि, त्यो थम्बनेल हेरेर नै तपाईहरुको भिडियो हेर्ने हो। त्यही भएर तपाईहरुले आफ्नो युट्युब भिडियोहरुमा जति पनि भिडियोहरु अपलोड गर्नुहुन्छ ती भिडियोहरुमा थम्बनेल एड गर्न एकदमै जरुरत रहेको छ। आज म तपाईहरुलाई यसै भिडियोबाट सर्ट भिडियोमा थम्बनेल कसरी एड गर्ने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र आफ्नो सर्ट भिडियोमा थम्बनेल एड र सेट गरी तपाईहरुले ती भिडियोहरुमा भ्युज धेरै बढाउन चाहनुहुन्छ र सब्स्क्राइब लिन चाहनुहुन्छ र छोटो समयमा नै तपाईले आफ्नो युट्युब च्यानलमा तपाईले सफलता प्राप्त गर्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
सर्ट भिडियो अपलोड गर्नलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जस्ट सिम्पली युट्युब होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि थोरै तलपट्टि देख्न सक्नुहुन्छ प्लस बटनमा एकचोटि टच गर्नु। प्लस बटनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि तपाईले कुन भिडियो अपलोड गर्दै हुनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। मैले यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन मैले भिडियो अपलोड गर्न खोजिरहेको छु त्यो भिडियो यहाँनिर आइसकेको छ। विषयवस्तु सुरु गर्नुभन्दा पहिले म तपाईलाई के भन्न चाहन्छु भने तपाईहरुले अहिलेसम्म सर्ट भिडियोमा थम्बनेलहरू एड गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने यो भिडियोको कमेन्टमा तपाईले नो गरिदिनु होला। यदि तपाईले आफ्नो सर्ट भिडियोमा थम्बनेल एड गर्नुभएको छ भने यस लेखेर तपाईले कमेन्ट गर्नुहोला। तपाईले आफ्नो युट्युब भिडियो अपलोड गरिसकेपछि तपाईले त्यो भिडियोमा थम्बनेल लगाउन सक्नुहुन्न। अपलोड गर्नुभन्दा पहिले तपाईले त्यो भिडियोमा थम्बनेल लगाउनु पर्ने हुन्छ। र यति जानकारी पाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ DONE डनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। डनमा टच गरिसकेपछि जब यहाँनिर प्रोसेस फुल हुँदैन तबसम्म तपाईहरु वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ। यहाँनिर क्यामेरा पनि देखाएको छ र तर केही प्रब्लम छैन। तपाईहरु कहीँ कतै नगएर यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडमा यो राइट चिन्हमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यसै भिडियोमा तपाईले म्युजिकहरू एड गर्न चाहनुहुन्छ भने यसलाई टच गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न म्युजिकहरू देख्न सक्नुहुन्छ। तपाईले जुन म्युजिक मनपर्छ त्यही सेलेक्ट गरेर तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ। यदि गर्न चाहनुहुन्न भने पनि तपाईले ब्याक आउन सक्नुहुन्छ। त्यसपछि लिएर तपाईले यही भिडियोमा तपाईले लेख्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ ए लेखेको छ, यसमा एकचोटि टच गर्नु। टच गरिसकेपछि तपाईले के लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोला। म चाहिँ लेख्न चाहन्न, त्यही भएर तपाईले यहाँनिर के लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोला। म ब्याक आइसकेको छु। यति जानकारी पाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले तलपट्टि नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा सबभन्दा माथिपट्टि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो पेन्सिलमा एकचोटि टच गर्नुहोला। पेन्सिलमा टच गरिसकेपछि यहाँनिर प्रोसेसिङ चलिरहेको छ, तपाईहरु वेटिङ गर्नुपर्ने हुन्छ जबसम्म यो कम्प्लिट हुँदैन। यहाँनिर देख्न सक्नुहुन्छ मेरो कम्प्लिट भइसकेको छ। अब तपाईहरु मेन जग्गामा आउनु भएको छ। तपाईहरुले आफ्नो युट्युब भिडियोहरुमा थम्बनेल एड गर्नको लागि यहाँनिर तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले बिचैमा अब तपाईहरुले आफ्नो युट्युब भिडियोमा थम्बनेलहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुहोला। तपाईलाई कुन मनपर्छ यानि कि भ्युवरले कस्तो खालको मन पराउँछन् त्यसैलाई नै सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले बीचबीचमा यसरी टच गर्यो भने यहाँनिर देख्न सक्नुहुन्छ विभिन्नहरू यहाँनिर थम्बनेलहरू देखाइरहेको छ। त्यसपछि तपाईले अर्को ट्रिक पनि लगाउन सक्नुहुन्छ। सर्ट भिडियो एडिटिङ गर्दाखेरि लास्टमा तपाईले यस्तो खालको पिक्चर पनि राख्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सर्ट भिडियो एडिटिङ गर्दाखेरि मैले यो थम्बनेल बनाएर राखेको थिएँ।
मैले यसलाई पनि राख्न सक्छु, होइन यसलाई राख्न चाहन्न भने पनि मैले बिचमा यसरी सेलेक्ट गरेर भ्युवरले कुन मन पराउँछन् त्यसैलाई सेलेक्ट गरेर मैले यहाँनिर आफ्नो थम्बनेल राख्न सक्छु। तपाईहरुले पनि यसरी राख्नुहोला, तपाईलाई कुन मनपर्छ र भ्युवरहरूले कस्तो खालको यहाँनिर मन पराउँछन् त्यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डिवाइनी डनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। डनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले यहाँनिर your short भनेर लेखेको छ, यसमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर यो सर्ट भिडियोको तपाईहरुले टाइटल सेलेक्ट गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, तपाईले लेख्नुहोला। लेखिसकेपछि यहाँनिर लेख्न सक्नुहुन्छ तपाईले जहिले पनि भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमै राख्नुहोला, किनकि हामीले पछि आएर वाइटी स्टुडियोमा गएर हामीले धेरै म्यानेज गर्नुपर्ने हुन्छ, धेरै सेटिङहरू, टाइटल, डिस्क्रिप्सनहरू पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन भनेर लेखेको छ, लोकेसनमा हामीले नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले नेपाल लेखेर तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। नेपाल सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अब लास्टमा आउन सक्नुहुन्छ, यहाँनिर कमेन्ट भनेर लेखेको छ, कमेन्टमा जहिले पनि अन गर्नुहोला। अन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा तपाईले जहिले पनि नोनमा राख्नुहोला, तपाईलाई फाइदा हुनेछ। यति गरिसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो सर्ट भिडियोमा थम्बनेल एड गरेर अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि अपलोड सर्ट भनेर लेखेको छ, यसमा टच गरेर तपाईले अपलोड गरिदिनु होला।
यति गरिसकेपछि तपाईहरुले सम्पूर्ण कुरा बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। म तपाईका साना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो र भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.